नमस्कार, यस हप्ताका मुख्य प्रविधि समाचार यस प्रकार छन्। कलाकारहारुका लागि हलिउडको एआई प्रस्ताव दुःस्वप्न जस्तो। रेडिटले आफ्नो पुरस्कार प्रणाली हटाउने। गुगल विरुद्ध आफ्नो एआईलाई तालिम दिन सबैको डेटा चोरेको आरोपमा मुद्दा दायर। सारा सिल्भरम्यानले प्रतिलिपि अधिकार उल्लङ्घनको लागि ओपनएआई र मेटा विरुद्ध मुद्दा हालिन्। माइक्रोसफ्टको क्लाउड बगले चिनिया ह्याकरहरूलाई अमेरिकी सरकारको इमेल खाता छापा गर्न मद्दत गर्यो। डीप स्पेस विशेषज्ञहरूले स्टारलिङ्कले वैज्ञानिक काममा हस्तक्षेप गरेको प्रमाणित गरे। गुगलको क्वान्टम कम्प्युटरले प्रतिद्वन्द्वीहरूलाई 47 वर्ष लाग्ने गणना तुरन्तै गर्यो। एलन मस्क भन्छन्, विज्ञापन राजस्वमा 50% गिरावटले ट्विटर नकारात्मक नगद प्रवाहमा। नयाँ अनुसन्धानले ब्रह्माण्डको उमेर 26.7 अर्ब वर्ष राखेको छ। सन् 1950 को दशकमा पृथ्वीमा मानिसको प्रभावले नयाँ युग सुरु भएको बताउँछन् वैज्ञानिकहरू। र लाइट आधारित वाइफाई अब आधिकारिक मानक बन्यो। अब समाचार विस्तारमा। हलिउडका मिडिया कर्मीहरूको शीर्ष श्रमिक सङ्घले आरोप लगाएको छ कि स्टुडियोहरूले लगभग 200 अमेरिकी डलरमा एक्स्ट्राहरूको समानता सधैँका लागि प्रयोग गर्ने अधिकार चाह्यो। यसले स्टुडियोहरूलाई चाहिएका बेला ती ब्याकग्राउन्ड कलाकारहरूलाई पुनः हायर गर्नुको सट्टा आवश्यकता अनुसार जेनेरेटिभ एआई प्रयोग गरेर पूर्ण सिर्जना गर्ने अनुमति दिनेछ। कलाकारहरूको अनुहार र शरीर स्क्यान गरेर समानताहरू इनपुट गरिनेछ। राम्रो पारिश्रमिक र एआईले प्रतिस्थापन गर्ने चिन्तालाई सम्बोधन गर्नका लागि बसेको 4 हप्ताको असफल वार्तापछि स्क्रिन, टिभी र रेडियो कलाकारहरूको मजदुर युनियनले जुलाई 14बाट हडताल गरेको छ। यस्तै कारणले वैशाख 2 गतेदेखि फिल्म, टिभी र अन्य मिडिया लेखकहरूको मजदुर युनियन पनि हडतालमा छ। रेडिटले आफ्ना प्रयोगकर्ताहरूलाई फेरि दुखी बनाउन सफल भएको छ। यसपटक बिहिबार घोषणा गरे अनुसार सेप्टेम्बर 12 सम्ममा सिक्का र पुरस्कारहरू चरणबद्ध गर्ने योजना बनाएर। रेडिटमा अवार्डहरू प्रयोगकर्ताले प्रशंसा देखाउन र पोस्टको छेउमा आइकनको रूपमा देखाउनका लागि दिन्छन्। पुरस्कार दिन प्रयोगकर्ताहरूले सिक्का खरिद गर्ने गर्दछन्। रेडिट एडमिन, जो रेडिटद्वारा कार्यरत छन्, ले राखेको पोस्ट अनुसार तिनीहरू उच्च गुणस्तरको योगदानहरूलाई पुरस्कृत गर्न एक फरक प्रणालीमा काम गरिरहेका छन्, जसको बारेमा आगामी महिनाहरूमा साझा गर्नेछन्। यद्यपि अर्को प्रकाशन एन्ड्रोइड अथोरिटीले रेडिटको एन्ड्रोइड एप कोडको आधारमा केही सङ्केत फेला पारेको छ। रेडिट योगदानकर्ता कार्यक्रममा काम गरिरहेको देखिन्छ, जसले प्रयोगकर्ताहरूलाई गोल्ड वा कर्मा पोस्ट, टिप्पणी वा पुरस्कार दिँदा प्राप्त हुने अङ्कहरूलाई पैसामा प्राप्त गर्न सक्छन्। एउटा नयाँ मुद्दाले दावी गरेको छ कि गुगलले आफ्नो च्याटबट बार्ड जस्ता जेनेरेटिभ एआई उत्पादनहरूलाई तालिम दिन उनीहरूको ज्ञान वा सहमति बिना नै सयौं लाख अमेरिकीहरूले इन्टरनेटमा सिर्जना गरेको र साझा गरेको सबै कुरा गोप्य रूपमा चोर्दै आएको छ। मुद्दाले 5 मिलियन अमेरिकी डलर क्षतिपूर्ति दावी गरेको छ र नियमनहरू नभएसम्म टेक्नोलोजीको व्यावसायिक प्रयोगमा अस्थायी फ्रिजको लागि अदालतसँग अनुरोध गर्दछ। हास्य कलाकार र लेखक सारा सिल्भरम्यान साथै लेखकहरू क्रिस्टोफर गल्डेन र रिचार्ड कार्ड्रे प्रतिलिपि अधिकार उल्लङ्घनको दोहोरो दावीको लागि अमेरिकी जिल्ला अदालतमा ओपनएआई र मेटालाई मुद्दा हाल्दै छन्। ओपनएआई विरुद्धको मुद्दामा तीनजनाले प्रम्प्ट गर्दा च्याटजिपिटीले तिनीहरूको प्रतिलिपि अधिकारको उल्लङ्घन गर्दै तिनीहरूका पुस्तकहरू संक्षेप गर्छ। लेखकहरूले वैधानिक क्षति, नाफाको पुनर्प्राप्ति र थप खोजिरहेका छन्। माइक्रोसफ्ट र अमेरिकी राष्ट्रिय सुरक्षा अधिकारीहरूका अनुसार चिनिया गुप्तचरले अमेरिका र पश्चिमी युरोप राज्यसहित 2 दर्जन सरकारी विभागहरूको माइक्रोसफ्ट इमेल खाताहरू ह्याक गरेको छ। ह्याकिङ समूह माइक्रोसफ्टद्वारा दिएको नाम स्टर्म 0558 कम्तीमा मेदेखि लगभग 25 इमेल खाताहरूमा पहुँच प्राप्त गर्न माइक्रोसफ्टको क्लाउड इमेल सेवामा त्रुटिको शोषण गर्यो। सन् 2023 को मध्य जुनमा कम्पनीलाई पहिलो पटक रिपोर्ट गरिसकेपछि माइक्रोसफ्ट साइबर सुरक्षा टोलीहरूद्वारा खतरालाई निर्मूल पारिएको थियो। इलन मस्कको स्पेसएक्सको एक विभाजन स्टारलिङ्कले पठाएको दूरसञ्चार उपग्रहहरूले अन्तरिक्षमा हेर्ने र ब्रह्माण्डको अध्ययन गरिरहेका वैज्ञानिकहरूलाई अवरोध गरिरहेको एउटा नयाँ अनुसन्धानले देखाएको छ। एस्ट्रोनोमी र एस्ट्रोफिजिक्स जर्नलमा प्रकाशित एक अध्ययनमा वैज्ञानिकहरूले स्पेसएक्सका 68वटा उपग्रहहरू अवलोकन गर्न नेदरल्यान्डमा शक्तिशाली टेलिस्कोप प्रयोग गरे र पत्ता लगाए कि उपग्रहका उत्सर्जनहरू तिनीहरूको निर्धारित ब्यान्डबाट अन्तरिक्षमा बाहिर निस्केका छन्। वैज्ञानिकहरू चिन्तित छन् कि नियमनले अन्तरिक्षमा ठूलो सङ्ख्यामा प्रक्षेपण गरिएका उपग्रहहरूलाई समसामयिक बन्न सङ्घर्ष गरिरहेको छ। क्वान्टम कम्प्युटिङको क्षेत्रको लागि महत्त्वपूर्ण छलाङमा गुगलले कथित रूपमा एक क्वान्टम कम्प्युटर विकास गरेको छ जसले एक क्षणमा गणनाहरू कार्यान्वयन गर्न सक्छ, जुन विश्वको सबैभन्दा उन्नत सुपर कम्प्युटरलाई प्रशोधन गर्न लगभग आधा शताब्दी लाग्दछ। ट्विटरका मालिक एलन मस्कका लागि नराम्रो खबर आइरहन्छ। एक ट्विटमा मस्कले खुलासा गरे कि ट्विटर विज्ञापन राजस्वमा 50% गिरावट र भारी ऋणका कारण अझै पनि नकारात्मक नगद प्रवाहमा छ। नकारात्मक नगद प्रवाहको अर्थ व्यापारमा आउनुभन्दा धेरै नगद बाहिर जानु हो। रोयल एस्ट्रोनोमिकल सोसाइटीको मासिक नोटिस जर्नलमा प्रकाशित एक अध्ययनका अनुसार हाम्रो ब्रह्माण्ड वर्तमान अनुमानको भन्दा दोब्बर पुरानो हुन सक्छ, जुन प्रभावशाली ब्रह्माण्ड सम्बन्धी मोडललाई चुनौती दिन्छ र तथाकथित असम्भव प्रारम्भिक ग्यालेक्सी समस्यामा नयाँ प्रकाश पार्छ। लेखक र ओटावा विश्वविद्यालयको विज्ञान संकायमा भौतिक शास्त्रका सहायक प्राध्यापक राजेन्द्र गुप्ता भन्छन्, हाम्रो नयाँ डिजाइन गरिएको मोडलले आकाशगङ्गाको निर्माणको समयलाई धेरै अरब वर्ष अघि भएको देखाउँछ, जसले ब्रह्माण्डलाई पहिले अनुमान गरे जस्तो 13.7 नभई 26.7 बिलियन अर्ब वर्ष पुरानो बनाउँछ। वैज्ञानिकहरूको टोलीका अनुसार एन्थ्रोपोसिन भनिने नयाँ भौगोलिक युग, जुन ग्रिक शब्दहरू मानव र नयाँबाट व्युत्पन्न छ, 1950 र 1954 को बीचमा सुरु भयो। वैज्ञानिकहरूले क्यानाडाको क्रफोर्ड ताललाई ऐतिहासिक मार्करको रूपमा प्रस्ताव गरेका छन्। तालको फेदमा रहेको प्लुटोनियमको स्तर नाप्न गरी एन्थ्रोपोसिनको निश्चित सुरुवात मिति निर्धारण गर्ने लक्ष्य राखिएको छ। क्रफोर्ड ताललाई 11 भन्दा बढी अन्य साइटहरूबाट छानिएको थियो किनभने पृथ्वीको माटो, वायुमण्डल र जीवविज्ञानमा मानव गतिविधिको वार्षिक प्रभावहरू यस तालको तहहरूमा स्पष्ट रूपमा संक्षिप्त छन्। भूवैज्ञानिकहरूले समयलाई विभिन्न तरिकाले नाप्ने गर्छन्। वैज्ञानिक कार्य समूहले प्रस्ताव गरेको छ कि एन्थ्रोपोसिन एपक होलोसिन इपक पछि आएको छ, जुन लगभग 11,700 वर्ष पहिले हिमयुगको अन्तमा सुरु भएको थियो। प्रस्तावलाई अझै पनि भूवैज्ञानिकहरूको तीन फरक समूहले अनुमोदन गर्न आवश्यक छ। अर्को वर्षको प्रमुख सम्मेलनमा हस्ताक्षर हुने सम्भावना छ। लाइफाई प्रकाशमा आधारित फिडिलिटी भर्खरै IEEE 802.11 BB भन्ने मानकमा बनाइएको छ र यसले तपाईलाई इन्टरनेटसँग जोड्नका लागि प्रकाशको शक्ति प्रयोग गर्दछ। लाइफाई विकासको अग्रपंक्तिमा रहेका दुई संस्थाहरू, नाफामुखी कम्पनी प्योर लाइफाई र अनुसन्धान संस्थान फ्रनहोफर HHI ले एक संयुक्त प्रेस विज्ञप्ति जारी गरेर मानकको रिलिजलाई स्वागत गरे। लाइफाईले डेटा स्थानान्तरण गर्न फरक प्रकारको विद्युतीय चुम्बकीय विकिरण प्रकाश प्रयोग गर्दछ। लाइफाईको वाइफाईको प्रतिस्थापनको रूपमा हैन, तर यो परिदृश्यहरूमा फस्टाउन सक्छ जहाँ वाइफाई कमजोर र पूर्ण रूपमा उपलब्ध हुँदैन। आजलाई साप्ताहिक प्रविधि समाचारमा यति नै। अर्को हप्ता फेरि आउनेछौँ। धन्यवाद।